आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकदमै भावुक दृश्य देखियो। धेरै नेपालीहरू आफ्नो देशमा पर्याप्त अवसरको अभावले गर्दा राम्रो भविष्यको खोजीमा विदेश जाँदैछन्। यी यात्रुहरूका परिवारलाई उनीहरूले विदाई गर्दैछन्, आँसुले भरिएका आँखा र भारी मनसहित। अभिभावकले आफ्नो बच्चालाई कसिएर अँगालो हाल्दैछन्। यो विदाईको क्षण निकै पीडादायक छ। विदेश जाने यी नेपालीहरूको ठूलो सपना छ आफ्नो र आफ्ना परिवारको जीवनस्तर उकास्न, आर्थिक स्थिरता हासिल गर्न र उज्ज्वल भविष्य निर्माण गर्न। तर यो सपना पुरा गर्न उनीहरूले आफ्नो प्रियजनबाट टाढा हुनुपर्ने बाध्यता छ। यो कठिन निर्णय लिनुपर्दा आफ्नो परिवारका सदस्यहरूको आँखा आँसुले भरिएको छ। उनीहरूको मनमा एकातिर बच्चाहरूको उज्जवल भविष्यप्रतिको आशा छ भने अर्कोतिर आफ्ना प्रियजनबाट टाढा हुनुपर्ने पीडा छ। नेपालमा अवसरको कमीले गर्दा लाखौँ नेपालीले विदेशमा रोजगारी खोज्नुपर्ने बाध्यता छ। शिक्षित युवा, कुशल कामदार, सबै तहका मानिसहरू आफ्नो अवसरको खोजीमा विदेशिने गरेका छन्। यो प्रक्रिया सजिलो छैन। विदेशमा नयाँ जीवन सुरु गर्नु र त्यहाँको चुनौती सामना गर्नु निकै कठिन कार्य हो। तर आफ्नो परिवारका लागि केही गर्न सकिने आशले उनीहरू अघि बढ्दैछन्। विदेश जाने यात्रुले अन्तिम पटक आफ्नो परिवारलाई हेर्दा उनीहरूको आँखा आँसुले भरिएको देख्छन्, तर त्यही आँखामा आशाको चमक पनि देखिन्छ। उनीहरू एक दिन नेपालले पर्याप्त अवसर प्रदान गर्नेछ भन्ने आशमा छन्, जसले गर्दा उनीहरू आफ्नै देशमा रहन र फस्टाउन सक्नेछन्। विदेशमा गएर काम गर्दा यी नेपालीहरूले आफ्ना परिवारलाई आर्थिक सहयोग मात्र गर्दैनन्, बरु उनीहरूको मेहनतले देशको आर्थिक अवस्थालाई पनि सुधार गर्छ। रेमिटेन्सको रूपमा आउने रकमले नेपालमा धेरै परिवारहरूको जीवनमा परिवर्तन ल्याएको छ। तर यो परिवर्तनको मूल्य उनीहरूको टाढा बस्नुपर्ने बाध्यता हो। यो दिन चाँडै आओस् जब प्रत्येक नेपालीले आफ्नो प्रियजनसँग घरमै खुसी साथ बस्न सकुन्। नेपालले आफ्नो आर्थिक, सामाजिक र शैक्षिक अवस्थालाई सुधार गर्न सकेको खण्डमा लाखौँ नेपालीले आफ्नो देशमै राम्रो भविष्य देख्न सक्नेछन्। त्यो समयसम्म हामीले विदेश जाँदै गरेका सबै नेपालीलाई शुभकामना दिनुपर्दछ। उनीहरूको मेहनत र सङ्घर्षले एक दिन नेपाललाई पनि उचाइमा पुर्याउनेछ।